10औं राष्ट्रिय महाधिवेशन पश्चात बनेको केन्द्रीय कमिटीको प्रथम बैठक आज पनि जारी रह्यो। बैठकले कमिटीलाई पूर्णता दिनका लागि प्रदेशका इन्चार्जहरू जो हिजो इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हिजोको निर्णयले यथावत गरेका छौँ। अन्तरिम व्यवस्थाका लागि प्रदेशका इन्चार्ज र सचिवहरू सहितको र यो केन्द्रीय कमिटीमा भएका सदस्यहरूको सहित परामर्शमा प्रदेश र जिल्लाबाट क्लस्टर मिलाई आवश्यक व्यवस्था गर्नको निम्ति केन्द्रीय सदस्यहरूमा मनोनयन गर्ने आधार तयार गर्नको निम्ति जिम्मेवारी प्रदान गरिएको छ। यो जिम्मेवारी अन्तर्गत केही दिनभित्र उहाँहरूले आफ्नो काम सम्पन्न गर्नुहुनेछ र केन्द्रसँग परामर्श गर्नुहुनेछ। अन्तिम निर्णय गर्ने अधिकार केन्द्रीय कमिटीलाई नै रहनेछ र बढीमा 10 दिनभित्रमा हामी यो काम सम्पन्न गरी यो कमिटीलाई पूर्णता प्रदान गर्नेछौँ भन्ने निर्णय गरिएको छ। जनतालाई सबभन्दा पहिले हामीले सर्वसम्मत नेतृत्व चयन गरेका छौँ, यो सन्देश दिनेछौँ। जनताले सन्देश पाइसकेका छन्, प्रतिनिधिहरू उत्साही भएर घर फर्केका छन्। केही पदाधिकारी केही व्यवस्थापन गर्न र केन्द्रीय सदस्यहरू मनोनयन गर्न बाँकी छ, त्यो हाम्रा सहमतिले मनोनयन गर्नेछौँ। 1850 प्रतिनिधिहरूले करतल ध्वनिका साथ पारित गरेको प्रस्ताव नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। त्यस शक्तिको आडमा कार्यकर्ताको बिचमा पुगिनेछ। जनतालाई पनि यही भनेका छौँ कि हाम्रा कार्यकर्ताहरूले हामीलाई यो अधिकार प्रदान गरेका छन्, प्रतिनिधिहरूले, यो नै ठुलो कुरा हो। त्यसकारण तपाईँहरू चित्त नदुखाइदिनुहोस्, कार्यकर्ताहरू खुसी छन्। यसरी हाम्रो पार्टीको बारेमा आलोचना नगरे त हाम्रा बारेमा के के भन्छन् हामी त्यो बुझ्दैनौँ। उहाँहरूको आलोचना स्वीकार्य छ, आलोचना गर्नेहरूलाई धन्यवाद छ। तर हाम्रो पार्टी माथि पनि ठुलो र तल पनि ठुलो हुने अभियानमा छ। अब 83 सालको स्थानीय तहको निर्वाचन पर्खनुहोस्, 84को आम निर्वाचन पर्खनुहोस्। अहिले यतिखेर हामीले ठ्याक्कै जनमत यति छ भनेर कसैलाई देखाइरहनु पर्दैन, समय आएपछि देखाइनेछ। र नेकपा एकीकृत समाजवादीहरूलाई आज हेपेर बोल्नेहरू त्यो दिन निलो अनुहार लाउनेछन् भन्ने हामीलाई विश्वास छ। अब सरकारको बारेमा हामीले केही निर्णय गरेका छैनौँ। सुन्दैछौँ सरकारले 28 गते विश्वासको मत लिन्छ। अब स्वाभाविक गतिलाई हेर्दा सरकारले विश्वासको मत प्राप्त गर्दैन, सरकार ढल्छ भन्ने देखिन्छ। हामी सरकारलाई विश्वासको मत दिन्छौँ।